र धेरैजनाले भन्छ श्रमदान किन गरियो जब सरकारले गरिरहेछ भने, त्यो साँच्चै हो। सरकारले पूर्वाधार निर्माणको लागि धेरैवटा काम गरिरहेको छ र सरकारले जहिले पनि सिक्किममा काम गरिरहेकै छ, यस्तो पूर्वाधारहरू धेरै ठाउँमा बनाइरहेको छ। तर जब पनि श्रमदान हुन्छ, जब पनि मान्छेहरू आफै सहभागिता हुन्छ, त्योबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा sense of responsibility, sense of belongingness आउने गर्छ।
तपाईँहरू सबैलाई 8 तारिक यहाँनिर भव्य रूपमा उद्घाटन भइरहेको छ। तपाईँहरू सबैलाई आइदिने म निमन्त्रणा गर्न चाहन्छु भने, अनि जति पनि हाम्रो माननीयहरू हुनुहुन्छ, जति पनि ठुलो ठालोहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ एउटा झोला पनि बोकेर आइदिने निवेदन गर्न चाहन्छु, ताकि हाम्रो कृषकहरूको चाहिँ यहाँदेखि तपाईँले बेलुका जाँदाखेरि कमसेकम पनि तपाईँले 500 रुपियाँको पनि सब्जी किनेर गइदिने तपाईँहरूलाई आन्तरिक हृदयबाट एकदमै नम्र निवेदन गर्न चाहन्छु।
And the first time यो चाहिँ एकदमै यो श्रमदान, everyone talks about shramdaan, shramdaan, shramdaan. What is shramdaan actually चाहिँ यो गाउँले बजारमा देख्नु पायो। एभ्री इन्डिभिजुअल हाउसहोल्डबाट एक एकजना मान्छे, घर आमादेखि लिएर घर बाउदेखि नानीदेखि लिएर even the employees, even the from different NGOs, different people, they are coming together, working together. यो सबै चाहिँ हामीले फार्मर्सहरूको लागि त्यो गरेको हो।
यो एकदमै एउटा राम्रो अनि ब्युटिफुल इक्जाम्पल भएर जानेछ सिक्किमभरि। अनि जुन प्रकारको तपाईँको यहाँ प्रडक्ट्सहरू यहाँनिर ल्याएर एउटा डिस्प्ले गरिन्छ, त्यसमा खालि एउटा अर्निङको सोर्स मात्रै नभएर एउटा कहीँ न कहीँ गएर हाम्रो रुट्स जुन चाहिँ छ, हाम्रो कल्चर छ, हाम्रो ट्रेडिसन छ, त्यसलाई पनि यसले, यो जग्गाले मलाई झल्काउँछ जस्तो लाग्यो।
यसले गर्दाखेरि यहाँको जुन चाहिँ प्रडक्सन पनि बढेर जानेछ भने सँगसँगै कन्ज्युमर्सलाई पनि यसले बहुतै फाइदा पाउनेछ। त्यसले गर्दाखेरि यो एउटा राम्रो इनिसिएटिभ छ। यसको निम्ति हामी सम्पूर्ण है यहाँको वासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैले हामीलाई सोध्छ, थाक्यो होला है, पुरा थाक्यो होला है भन्छ कि, तर हामी चाहिँ यो एक्साइटमेन्टमा चाहिँ थाकेको फिलै भएको छैन अहिले हो। हामीले कहिले नगरेको काम पनि यहाँनिर गऱ्यौँ, होइन? अनि सबैजनाले नै अब सबैजना आफ्नो आफ्नो योग्यता अनुसारले, आफ्नो आफ्नो क्षमताको अनुसारले सहयोग पुऱ्याइरहनु भएको छ। सबैजना यहाँ लागि पर्नु भएको छ।
हाम्रो गान्तोकमा अहिले धेरै रस भएको छ, त्यहाँनिर जग्गा नपाउनेहरूको निम्ति बनिएको स्पेसली। अनि साथसाथै यहाँनिर एउटा यस्तो खालको यो डेस्टिनेसन भयो कि यसमा हामीले यो मल्टिपर्पज डेस्टिनेसन भनौँ, जसमा हामीले समाजको धेरैवटा हामीले कार्यहरू गर्न सक्छौँ।
नमस्कार सम्पूर्णमा है। विशेष गरेर अहिले हामी यहाँ बुर्तुक निर्वाचन क्षेत्र अन्तर्गत गाउँले बजारमा हामी छौँ है। र सबैलाई यो इन्भिटेसन पनि सायद यहाँबाट सबैलाई भइसकेकै छ कि यो 8 तारिक, यसै महिनाको 8 तारिक फेब्रुअरी 2026को दिन यो हाम्रो गाउँले बजार जो यहाँ बुर्तुक निर्वाचन क्षेत्रको हाम्रो विशेष गरेर यहाँको माननीय विधायिका म्याडम कला राई अनि लगायत सम्पूर्ण हाम्रो बुर्तुक क्षेत्रका सम्पूर्ण हाम्रो अति आदरणीय जनमानसहरू सबैले मिलेर एउटा श्रमदानको तहत यो जुन चाहिँ गाउँले बजारलाई यहाँ सेटअप गरिएको छ है, यो एउटा इन्भिटेसन पनि सम्पूर्णलाई गइरहेको छ। अनि म मेरो व्यक्तिगत तर्फबाट पनि यो जानकारी राख्न चाहन्छु। भनेदेखिलाई म हाम्रो विशेष माननीय क्षेत्र विधायिका म्याडम लगायत हाम्रो बुर्तुक निवासी जति पनि हाम्रो अति जनमानस, आदरणीय जनमानस छ, तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु कि यो यति साह्रो राम्रो वन्डरफुल इनिसिएटिभ हो है। यसले केवल हाम्रो यहाँको सराउन्डिङ एरियालाई मात्रै यसले क्याटर गर्दैन, यसले लाभ पुर्याएको हुँदैन, तर आगामी दिनमा हामी यो भन्न सक्छौँ कि यसले गान्तोकदेखि लिएर वरिपरिको जति पनि हाम्रो विशेष गरेर कन्ज्युमरहरू हुन्छ है, उहाँहरूको निम्ति त्यो एउटा राम्रो ठाउँ बनिएको छ। किनभने तपाईँले देख्नु भएको छ कि अहिले हाम्रो गान्तोकमा अब लिमिटेड ठाउँहरू छ र बजारहरू पनि एकदमै लिमिटेड छ। र यसरी आज यहाँ एउटा बजार सेटअप हुनु, त्यसमाथि पनि अझै हाम्रो गाउँलेहरूको जति, किनभने हामी हेल्थ कन्सियस भएको छौँ अहिले, वेलनेस टुरिज्मको कुराहरू छ। यसमा हामीले विशेष गरेर हामीलाई राम्रोसँग फ्रेस सब्जीहरूको हामीलाई खानुपर्ने खाँचो हुन्छ, त्योहरू सबै यहाँ आगामी दिनमा एभाइलेबल हुने रहेछ है। त्यसले गर्दाखेरि यो चिजले गर्दाखेरि यहाँको जुन चाहिँ प्रडक्सन पनि बढेर जानेछ भने सँगसँगै कन्ज्युमर्सलाई पनि यसले बहुतै फाइदा पाउनेछ। त्यसले गर्दाखेरि यो एउटा राम्रो इनिसिएटिभ छ। यसको निम्ति हामी सम्पूर्ण है यहाँको वासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनको लागि उहाँलाई बधाई साथसाथै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एरनज्यूलाई धेरै धेरै धन्यवाद। र सर्वप्रथम यहाँका क्षेत्र विधायिका श्रीमती कला राईज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको पहलमा यो एउटा एकदमै उत्कृष्ट हाम्रो गाउँले बजार सम्पूर्ण बुर्तुक क्षेत्रको बासिन्दाहरूको जुन चाहिँ श्रमदानबाट बनिएको छ र सम्पूर्णलाई नै बधाई दिन चाहन्छु। क्षेत्र विधायिका लगायत यो क्षेत्रवासी सम्पूर्णलाई बधाई दिन चाहन्छु भने 8 तारिकको दिनलाई यसमा विधिवत रूपमा उद्घाटन गर्नुहुँदैछ। र धेरैजनाले भन्छ श्रमदान किन गरियो जब सरकारले गरिरहेछ भने, त्यो साँच्चै हो। सरकारले पूर्वाधार निर्माणको लागि धेरैवटा काम गरिरहेको छ र सरकारले जहिले पनि सिक्किममा काम गरिरहेकै छ, यस्तो पूर्वाधारहरू धेरै ठाउँमा बनाइरहेको छ। तर जब पनि श्रमदान हुन्छ, जब पनि मान्छेहरू आफै सहभागिता हुन्छ, त्योबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा sense of responsibility, sense of belongingness आउने गर्छ। र यो जुन चाहिँ ठाउँ बनिएको छ, क्षेत्र विधायकको नेतृत्वमा हाम्रो पार्टीका कार्यकर्ता लगायत यो क्षेत्रका सम्पूर्ण बासिन्दाहरूले आफ्नो पसिना बगाएर यो ठाउँ बनाउनु भएको छ र भविष्यमा पनि एउटा सस्टेनेबल हुनेछ है, यो भविष्यसम्म जानेछ। र यसले यो वरिपरिदेखि लगायत क्षेत्र विधायकको परिकल्पना अनुसार विभिन्न सिक्किमका विभिन्न ठाउँहरूलाई पनि यसले फाइदा पुर्याउनेछ र सायदै मलाई लाग्छ यो एउटा प्रेरणाको स्रोत हुनेछ र सम्पूर्ण सिक्किमले यहाँबाट अब धेरै कुरा सिक्न सक्छौँ जस्तो लाग्छ। 8 तारिक उद्घाटन हुनेछ र सम्पूर्ण जतिजनाले पनि भिडियो हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक निमन्त्रणा दिन चाहन्छु।
नमस्कार, म नोसाङ लिम्बू, OSD to Honourable MP Lok Sabha Sikkim. अनि यो जुन चाहिँ यहाँनिर बुर्तुक निर्वाचन क्षेत्रमा हाम्रो अति आदरणीय विधायिका श्रीमती कला राईज्यूको नेतृत्व अथवा उहाँको गाइडेन्सको अन्डरमा यो जुन चाहिँ हाम्रो गाउँले बजारको एउटा इक्जाम्पलरी वर्क जुन चाहिँ काम हुँदैछ, त्यसको लागि म उहाँ लगायत सम्पूर्ण जति पनि यहाँका निर्वाचन क्षेत्रका, बुर्तुक निर्वाचन क्षेत्रका सहयोगीहरू हुनुहुन्छ, उहाँ सबैलाई बधाई दिन चाहन्छु। अनि यो एउटा यो क्षेत्रको लागि मात्रै एउटा ठुलो उदाहरण नभएर सम्पूर्ण सिक्किमवासीहरू जति पनि हुनुहुन्छ, सम्पूर्ण सिक्किमलाई नै एउटा ठुलो एउटा उदाहरण हो, एउटा इक्जाम्पल क्रिएट भएको छ। अनि यहाँनिर चाहिँ जुन प्रकारले कृषकहरूलाई मध्यनजर राखेर कृषकहरूलाई एउटा स्पेस जहाँनिर उहाँहरूले आफ्नो दुःख गरेर, आफ्नो खटी गरेर चाहिँ जुन चाहिँ उहाँहरूको प्रडक्ट्सहरू छ, त्यसलाई डिस्प्ले गर्ने एउटा जग्गा एउटा बनाइदिनु भएको छ, एउटा जग्गा क्रिएट गरिदिनु भएको छ। यो एकदमै एउटा राम्रो अनि ब्युटिफुल इक्जाम्पल भएर जानेछ सिक्किमभरि। अनि जुन प्रकारको तपाईँको यहाँ प्रडक्ट्सहरू यहाँनिर ल्याएर एउटा डिस्प्ले गरिन्छ, त्यसमा खालि एउटा अर्निङको सोर्स मात्रै नभएर एउटा कहीँ न कहीँ गएर हाम्रो रुट्स जुन चाहिँ छ, हाम्रो कल्चर छ, हाम्रो ट्रेडिसन छ, त्यसलाई पनि यसले, यो जग्गाले मलाई झल्काउँछ जस्तो लाग्यो। अनि I hope यहाँबाट हामी सबैजना जुन चाहिँ, अनि मुख्य कुरा यहाँबाट श्रमदान जुन चाहिँ भएको छ, श्रमदानको तपाईँको इनिसिएटिभमा यो भएको छ यत्रो ठुलो इक्जाम्पल, अनि अरू जग्गाहरूमा पनि यो ठुलो एउटा इक्जाम्पल हुन्छ होला जस्तो लाग्यो मलाई।
सर्वप्रथम त हाम्रो माननीय विधायक कला राई म्याडमलाई एकदमै मुरी मुरी धन्यवाद यो इनिसिएटिभको लागि। यो एउटा सपोर्ट सिस्टम हो फ्युचरको लागि, युथको लागि, अनि जति पनि हाम्रो कृषकहरूको लागि। अनि एउटा यो गाउँले बजारले हाम्रो सोसाइटीमा एउटा ठुलो एउटा रोल निभाउनेछ, एउटा यो सस्टेनेबल एउटा डेभलपमेन्ट भन्न मिल्छ। किनभने यसले एउटा घर, कुनै एउटा गरिबको घर चुल्हा जलाउनुमा मद्दत गरिरहेको हुन्छ। अनि यो एउटा के भन्नु यसलाई, यो सस्टेनेबल हो। अनि त्यसको निम्ति माननीय क्षेत्र विधायक कला म्याडम अनि उहाँसँग जति पनि श्रमदानद्वारा बनिएको, यहाँ जति पनि श्रमदान गर्नु आउनु भएको जति पनि हाम्रो महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद। अनि यसको एउटा कुरा त यो एउटा अर्ग्यानिक मार्केट हो, जहाँनिर सब्जीको बेचबिखन हुन्छ। त्यसै कारण त्यस्तै प्रकारले धेरै अरू चिजहरू हुन्छ, जसले बस्ती बस्तीबाट लिएर, जसले अहिले हाम्रो गान्तोकमा अहिले धेरै रस भएको छ, त्यहाँनिर जग्गा नपाउनेहरूको निम्ति बनिएको हो स्पेसली। अनि साथसाथै यहाँनिर एउटा यस्तो खालको यो डेस्टिनेसन भयो कि यसमा हामीले यो मल्टिपर्पज डेस्टिनेसन भनौँ, जसमा हामीले समाजको धेरैवटा हामीले कार्यहरू गर्न सक्छौँ। प्लस साथसाथै यति राम्रो एउटा मञ्च तयार भएको छ, जहाँनिर हाम्रो कलाकारहरूको पनि एउटा, कलाकारहरूले पनि यहाँबाट फस्टाउने मौका पाउँछ। अनि यहाँको के प्लानिङ छ भनेदेखि हामीले विकली अथवा मन्थली भनौँ, हामीले एउटा एउटा फोक म्युजिकको कन्सर्टहरू गर्ने है। अनि प्लस हाम्रो यहाँनिर अर्ग्यानिक मार्केट चलिरहेको हुन्छ, अर्ग्यानिक स्टल्सहरू चलिरहेको हुन्छ, अनि अर्ग्यानिक हाम्रो खानेकुराहरू बिकिरहेको हुन्छ, चलिरहेको हुन्छ। साथसाथै हाम्रो लोक सङ्गीतहरू बजिरहेको हुन्छ। अनि यसले हाम्रो लोकल इकोनोमीलाई त हामीलाई एकदम सपोर्ट गर्छ, किनभने यहाँनिर जस्तै टुरिस्टहरूको लागि यो एउटा मुख्य एउटा डेस्टिनेसन पनि हुन गइरहेको छ। र त्यसको निम्ति बुर्तुक क्षेत्रका समस्त जति पनि यहाँनिर आज श्रमदान दिनु आउनुभएको छ, आउनुभएको थियो, उहाँहरूलाई एकदमै मुरीमुरीबाट धन्यवाद, कलाकारको तर्फबाट पनि अनि एउटा युथको तर्फबाट पनि। र भोलिको दिनमा यहाँबाट पनि धेरै कलाकारहरूले आफ्नो यात्रा सुरु गर्छ भन्ने हामी विश्वस्त छौँ। अनि हामीले एकदमै मनबाट काम गरिरहेको छौँ। अनि र त्यसको निम्ति सबै सबै यहाँनिर आज काम चलिरहेको छ, उहाँहरूलाई बेस्ट विसेस दिन चाहन्छु। अनि भविष्यमा यो जग्गाले धेरैजना मान्छेको जीवनमा, युथको जीवनमा, कलाकारको जीवनमा अनि कृषकहरूको जीवनमा धेरै बदलाव आओस् भनेर म कामना पनि गर्न चाहन्छु। Thank you so much.
सम्पूर्ण सिक्किमेलाई म निवेदन गर्न चाहन्छु है, यो चाहिँ मैले कला राईको लागि बनाएको मार्केट होइन। यो चाहिँ मैले सम्पूर्ण सिक्किमेलाई जो चाहिँ कृषकहरू हुनुहुन्छ उहाँहरूलाई डेडिकेटेड गरेर बनाएको मार्केट हो। अनि तपाईँहरूले आफ्नो जति पनि उत्पादनहरू हुनुहुन्छ तपाईँहरूले यहाँ लिएर चाहिँ तपाईँहरूले बेचबिखन गरिदिने, अनि यहाँनिर चाहिँ तपाईँहरूले जति पनि बेचबिखन गर्नुहुन्छ, तपाईँले जुन चाहिँ डोकोमा सपना बोकेर लालबजार पुग्नुहुन्छ, तपाईँको अधुरो भएर फर्किनुहुन्छ। तपाईँको चाहिँ डोकोमा बोकेको सपना चाहिँ त्योभन्दा पनि अझै चुली भएर जाओस् है, यहाँनिर आएर तपाईँको सपना पुरा होस् भनेर म चाहन्छु। र तपाईँहरू एकदमै आर्थिक रूपमा तपाईँहरू सबल होस्, तपाईँहरू सक्षम होस् भन्ने मेरो एउटा धारणा हो। र तपाईँहरू सबै सबैलाई 8 तारिक यहाँनिर भव्य रूपमा उद्घाटन भइरहेको छ, तपाईँहरू सबैलाई आइदिने म निमन्त्रणा गर्न चाहन्छु भने। अनि जति पनि हाम्रो माननीयहरू हुनुहुन्छ, जति पनि ठुलो ठालोहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ एउटा झोला पनि बोकेर आइदिने निवेदन गर्न चाहन्छु, ताकि हाम्रो कृषकहरूको चाहिँ यहाँदेखि तपाईँले बेलुका जाँदाखेरि कमसेकम पनि तपाईँले 500 रुपियाँको पनि सब्जी किनेर गइदिने तपाईँहरूलाई आन्तरिक हृदयबाट एकदमै नम्र निवेदन गर्न चाहन्छु।
नमस्कार सबैलाई। एक्साइटेड त एकदमै एक्साइटेड छौँ हामी। हामी धेरै दिन अगाडिदेखि यस जग्गामा खटिरहेको छौँ है। हाम्रो माननीय विधायक म्याडमको इनिसिएटिभलाई हामीले पनि एकदमै सिरोपर गरेर हामी यो जग्गामा खटिरहेको छौँ। सबैले हामीलाई सोध्छ, थाक्यो होला है, पुरा थाक्यो होला है भन्छ कि, तर हामी चाहिँ यो एक्साइटमेन्टमा चाहिँ थाकेको फिलै भएको छैन अहिले हो। हामीले कहिले नगरेको काम पनि यहाँनिर गऱ्यौँ होइन। अनि सबैजनाले नै अब सबैजना आफ्नो आफ्नो योग्यता अनुसारले, आफ्नो आफ्नो क्षमताको अनुसारले सहयोग पुऱ्याइरहनु भएको छ। सबैजना यहाँ लागि पर्नु भएको छ। यो एउटा गुड इनिसिएटिभ हो अब फार्मर्सको लागि। मेन जसले उत्पादन गर्छ, यो हामीले लालबजारतिर पनि बेच्छ अब सब्जीहरू कतिले होइन, तर अब त्यहाँ चाहिँ खरिदेहरूले खरिदेर आफ्नो मूल्य चाहिँ, जुन चाहिँ मूल्य पाउनुपर्ने मूल्य चाहिँ यो गाउँलेहरूले पाएको हुँदैन। त्यो कुरालाई मध्यनजरमा राखेर चाहिँ म्याडमले यो गर्नुभएको, यो सुरु गर्नुभएको। जसले उत्पादन गर्छ, उत्पादन जसले गर्छ उसले डाइरेक्ट लिएर यहाँनिर बेच्नु पाउने होइन, अनि खरिदेहरू बिचमा नलागेपछि उनीहरूले राम्रो मूल्य पाउनु सक्छ त्यसमा। त्यो कुराहरूलाई ध्यानमा राखेर यो गाउँले बजार सुरु गरिएको हो। यो एकदमै राम्रो इनिसिएटिभ थियो। हामीले पनि अन्त यो एउटा राम्रो इनिसिएटिभ भनेर हामीले पनि सिरोपर गरेर यो कुरामा लागि पऱ्यौँ। सबैजना नै लागि परेको छ। अनि अब यो हामी एकदमै एक्साइटेड छौँ 8 तारिकको ओपनिङको लागि।
हजुरहरू सबैलाई नमस्कार है। हामी यो गाउँले बजार, हाम्रो गाउँले बजार बुर्तुक कन्स्टिट्युएन्सीमा हाम्रो माननीय विधायक म्याडम कलाज्यूले गर्नुभएको छ है। यहाँ चाहिँ जति पनि यहाँको गाउँलेहरूलाई सुविधाको लागि यस जग्गामा सबैको श्रमदानको है प्रयोगले है, सहाराले यो सफल भइरहेछ अहिले। र अब आउँदो 8 तारिकको दिन सम्माननीय मुख्यमन्त्री स्वयं आउनु भएर यसको उद्घाटन गर्नुहुनेछ। एकदम एकदम हामी एकदमै खुसी छौँ। हामी नारी शक्ति मात्र नभएर यहाँका जति पनि गाउँलेहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। धन्यवाद।
हामीलाई एकदमै फर the first time एकदमै युनिक आइडिया लिएर हाम्रो क्षेत्र विधायक म्याडमले आउनुभयो, जुन चाहिँ यो हाम्रो मुख्यमन्त्री हाम्रो प्रेम सिंह गोले सरको यो एउटा एउटा इनिसिएटिभ थियो One Family One Entrepreneur भन्ने, जुन चाहिँले चाहिँ अब एज पर my understanding, जति पनि हाम्रो एन्टरप्रेनर हुनुहुन्छ, बजारमा बस्नुहुने जति पनि शिक्षित हाम्रो युवाहरू हुनुहुन्छ, उहाँले स्टार्टअपहरू गर्नुहुँदैछ, एमएसएमईबाट पनि गर्नुहुँदैछ, थुप्रै चिज गर्नुहुँदैछ। तर हाम्रो म्याडमले चाहिँ ग्राउन्ड जिरोको बारेमा सोच्नु भएर, हाम्रो फार्मर्सको बारेमा सोच्नु भएर, गाउँमा विभिन्न हाम्रो बाजे बोजू, हाम्रो जति पनि फार्मर्सले जुन चाहिँ आफैले खुद जुन चाहिँ प्रडक्ट कल्टिभेट गर्नुहुन्छ, त्यो चिजलाई चाहिँ उहाँले चाहिँ अब जस्तो हामीले लालबजार देखिगएको छ, लालबजारमा चाहिँ जति पनि ट्यालेन्टेड, बोल्नु सक्ने, उनीहरूले बेच्नु सक्ने, जसकोमा पैसा भएको मान्छेले बिजनेस गर्नु सक्छ। तर यस्तो खालको प्लेटफर्म चाहिँ कहीँ छैन जहाँ चाहिँ तपाईँले इन्भेस्ट केही नगरिकन चाहिँ आफ्नो प्रडक्ट लगेर सेल गर्नुपर्ने, त्यस्तो प्लेटफर्म चाहिँ थिएन। त्यसैले चाहिँ म्याडमले त्यो सोच राख्नु भएर चाहिँ एज अ म, I also a entrepreneur, म पनि एउटा बिजनेस गर्छु, I am also not doing this business here. उहाँले मेन फार्मर जसले बस्तीमा जसले जुनले कल्टिभेट गर्नुहुन्छ, उहाँलाई अपर्च्युनिटी दिनुभएर चाहिँ यहाँ बिजनेस गर्नुको लागि उहाँले यो अपर्च्युनिटी खोलिदिनु भएको छ। यसमा एकदमै हामी एकदमै खुसी छौँ। एन्ड the first time यो चाहिँ एकदमै यो श्रमदान, everyone talks about Shramdaan, Shramdaan, Shramdaan. What is Shramdaan actually चाहिँ यो गाउँले बजारमा देख्नु पायो। एभ्री इन्डिभिजुअल हाउसहोल्डबाट एक एकजना मान्छे, घर आमादेखि लिएर घर बाउदेखि नानीदेखि लिएर even the employees, even the from different NGOs, different people, they are coming together, working together. यो सबै चाहिँ हामीले फार्मर्सहरूको लागि त्यो गरेको हो। यसमा चाहिँ हामी म्याडमलाई एकदमै thank you भन्न चाहन्छौँ, होइन।